खुट्टा सट्टै घुसारेको फुलेको बाबुको जुत्ता पो लाएर मरिरहेछ। तर ठिकै छ हौ, अब भोजपुरको बाटो बेसरी जुका पर्छ कि अब चेप्पल कि चप्पलमा त जुकाले छोइजान्छ, जुत्ता लाउँदा छिर्दैन कि भनेको छिरिजान्छ है जुका त हो। जुका कसले देख्नु भएको छ? फेरि जुकाले यति धेरै समयपछि छोड्दैन, बरु श्रीमानले चुम्बन गर्दा खेल्यो भने भाग्छ जुका त। जुकाले कसलाई समाएको छ? माइती हिँडेको एकैछिन यहाँ बिसाएर जानु पर्यो। नानी कम here, अघि फुलेको बाउलाई पट्याएको भन्ने नानी, एक्सक्युज मी कम here, डन्ठी लिएर आउनु।
लिएर आएँ।
फुलेनीको बाउलाई पट्याएको रे हो। अहिले म डेटिङ तिम्रो ऊ बोयफ्रेन्डसँग बसेर आएको। अरू केही छ?
मेरो बोयफ्रेन्ड नै छैन।
छ कि छैन त्यो त भरे अब मैले त्यो के के दागहरू, लिपस्टिकको दागहरू देख्दा मात्रै चाल पाउँला। छ कि छैन, हो कि होइन? अघि कस्तो हुर्ती गएको छ, एकचोटि मेरो लागि नि हुर्ती बजाइदिनु न ताली बेसरी सबैजनाले। त्यसका पछि के हो यो? ए आफ्नै शरीरबाट खसेको नि चाल पाइँदैन, के के कुरा त हो। फुर्किरहेछ नानी, ठिक छ नि एकदम। कति राम्री हौ खुसी। अघि के सुन माग्दै हुनुहुन्थ्यो होइन?
मागेको।
साट्ने हो ड्रेस? म
नसाट्ने,
साट्ने भए लु खोलौँ, नसाट्ने?
होइन होइन, नसाट्ने।
यत्तिकैमा राम्री देखाएको छ, अघि किन सुन मागेको त होइन?
होइन, सुन।
सुन दिएपछि यो ड्रेसहरू पनि दिनुपर्छ हो कि होइन? कतैभरिलाई बोल्दै बोल्दै म त यता सम्बोधन गर्न बिर्सी गइरहेको छु। म फुलेनीको आमा बुढेसकाल लाग्यो, दिमागले पनि काम गर्दैन खासै। लु अब चाहिँ स्पेसली सुरुमा आजको यस कार्यक्रम सबै भव्य बनाइदिनु हुन उपस्थित हुने सम्पूर्ण भवन रूपी दर्शकहरूलाई नमस्कार है। भुइँसोरी सेवा र सेवा जजमा बजाउने टासी दिने प्रफुल्ल राम घोकेको यति होला। सबैलाई नमस्कार है। अनि स्पेसली आजको यो हाम्रो सुरसङ्गम साङ्गीतिक कार्यक्रम 2075मा म फुलेनीकी आमा पनि तपाईँहरूको अगाडि यसो हल्लिनका लागि बोलाउनु हुने चन्द्रशेखर, वेयर are you border? ए यहीँ त रहेछ त नि क्या, क्यामेरा त पक्रिएको छ, भुँडी चाहिँ स्टेजमा आइपुगिसक्यो। क्या साह्रो अलिकति ऊ भुँडी ठोकिएला फेरि क्यामेराले भन्छ, क्या साह्रो मोटाएको हौ। अनि यो कार्यक्रममा मलाई जोड्नका लागि ल्याइदिनु हुने, यो सम्पर्क गर्नुहुने Chandra bro, I love you. केही फरक पर्दैन, छोरीहरू यत्रो यत्रो गीत गाउने भइसकेको रहेछ। अब छोरीहरू जान्छन्, नाता नातिना खेलाउने भइसकेको रहेछ। हाम्रो तपाईँको उमेर ओके छ, ओके छ। अनि यस्तै गरी मेरो साथमा आउनुहुने आदरणीय गायक गायिका सर मिसहरू भन्नु पऱ्यो, कति दाजु दिदी भन्नुभयो हौ आज त। सर भन्छु ल, महेन्द्र सर, अनि कुशल सर, अनि तेरे नाम ओम प्रकाश सर, अनि दिपाजी। हेलो अतिथि सर, how are you? आराम हुनुहुन्छ? ठिक छ, तपाईँ र मेरो पालो आउँछ, वेट। सम्पूर्णलाई अनि सम्मान गर्न चाहन्छु। अनि हाम्रो नेपालमा मात्रै बसोबास हुने धरानको त कमै होला, बरु विदेशबाट पनि आउनुभएको रहेछ त, सिक्किम दार्जिलिङबाट पनि। तपाईँलाई पनि एकै पुस्तामा नमस्कार। सेवारो के छ? यो जुत्ता पनि आज पानी परेको भिजेर जालीमा सबै ऊ पानी छिरेछ, उचाल्नु नि सक्दिनँ। एक्सक्युज मी जुत्ता, don't disturb me. ठिक छ, यता रमाइलो भएको छ कि छैन? आजको कार्यक्रम त कसम कति राम्रो भएको भइसकेको छ। अब बोल्नु नाच्नु त छँदैछ। माइती हिँडेको फुटेको बाबुले, ए बुढी माइती गएको के के कोसेली लाग्यो लाग्दैछौ, सेलरोटी पोल्यौ भन्दैछ। सेलरोटी अब तेल छैन पोलिन भनेर त्यत्तिकै आएको। के के फलफुल लिएर जान्छु भनेको छु फुलेनीको बाबुलाई, झुट बोलेर हो। त्यो माइतीमा पनि क्या अब नक्कली नक्कली आमाजु, जेठी सासु, ए जेठानी दिदी सबै के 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 छन् क्या नन्दाहरू। कोसेली त यहाँ लगाएको बिर्स्यो कि।
जङ्गलको कालो के तेर्साउँछन् र क्यामेराहरू रहेछ, डराउ डराइ जान्छु म त। अगाडि अगाडि हेर्नु न, यत्रो यत्रो लामो लामो तेर्साइदिन्छ, कालो के भन्छु भने क्यामेरा रहेछ। नचिन्ने बुढी मान्छे हामी के त? कोसेली पनि के एकछिन यहाँ बसी बिहान गर्नु। ए रहेछ रहेछ। अब एक्सक्युज मी कोसेली, बोल्दैन त, एक्सक्युज मी कोसेली। एकछिन है कोसेली झिक्दैछु, के के लग्यो हेर्न मन छ कि छैन? अब माइती गयो जेठानी दिदी उस्तै, नन्द उस्तै, कुरूपहरू क्या बेसरी। म जस्तो राम्री हाम्रो खानदानमा म एक्लै। धरानको थिताहरू त छन् कि क्या छैनन् कि क्या हो? खोइ धरानको थिताहरू हात उठाउनु त। अलि होस गरेर बस्नु है, फुलेन्देको आमाको जवानी देखेर धक भक भक बालेर पोखरा बजारमा 5-6 जना मरिगएछन् केटाहरू। डेड बडी पनि नउठाएर पोखरा सहरभरि गन्ध छ अरे मेरो रूपले चाहिँ मान्छे धरेर। धरानमा पनि यो घटना नदोहोरियोस् है। एक्सक्युज मी कोसेली, तपाईँको चाहिँ त्यो के चेप्टो चेप्टो क्यामेरै यो टिका जेठानी दिदीलाई लगिदिएको, नराम्री छिन् क्या, किन भन्नु न? पहिला चाहिँ हाम्रो घर झगडा पर्यो, अब माइती जाँदाखेरि राम्री मान्छेको सङ्गत गर्नु मन लाग्छ। जेठानी दिदी नराम्री छ, किन थाहा छ यो टिका? लात्ता पर्दा होसियारले चुमेको रे यहाँ चोट छ क्या, यो टिकाले छोपुस् भनेर टिका लगिदिएको। ठिक छ मेरो कोसेली। आऊ अर्को कोसेली कहाँ छ? अर्को कोसेली वेयर are you? कोसेली पनि अहिले हराउनु पर्यो। झोला पनि हेर्नु न, के के पो निस्किन्छ हौ। ए लाउनै बिर्स्यो कि क्या हो कोसेली? ए यो नन्दाको लागि यसो पिलित्तै घुमाउँदा रातो निस्किन्छ, यो के थाहा छ? लिपस्टिक नलाउनेलाई त के थाहा, म यसो घुमाए रातो निस्किन्छ।